भएको छ। संसद सुचारू गराउन पहल गर्ने सम्माननीय प्रधानमन्त्रीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथ प्रमुख प्रतिपक्षले पनि आज चाहिँ लचकता देखाएकोमा प्रमुख प्रतिपक्षले पनि धन्यवाद दिन चाहन्छु। सामान्य सभामुख महोदय, भर्खरै केही दिन अगाडि नेपाल सरकारले खास गरेर श्रावण 1 गतेदेखि सीमावर्ती भारतीय बजारबाट दैनिक जीवन चलाउने घरेलु खाद्यान्न लगायतको सामग्री 100 रुपैयाँभन्दा बढीको नेपालमा ल्याए भन्सार तिर्नुपर्ने प्रावधान ल्याएको छ। यो प्रावधानले अव्यवहारिक छ र यो प्रावधान चाहिँ कार्यान्वयन हुनमा पनि धेरै कठिनाइ हुन्छ सभामुख महोदय। यो नियमले प्रहरी र नागरिकबीच दैनिक रूपले झगडा सुरु भएको छ र सधैँदेखि नागरिकहरू त्यहाँ आफ्नो जीवनयापन गर्नको निमित्त 200, 400, 500 रुपियाँको पारीबाट चाहिँ दाल, चामल, चिनी चाहिँ ल्याउँथ्यो, तर अहिले चाहिँ अवरुद्ध भएको छ र दैनिक चाहिँ प्रहरी र नागरिकबीच झगडा भइरहेको छ। सरकारको नियम एउटै हुनुपर्छ मुलुकभरि, तर भारतबाट या विदेशबाट हवाई मार्गबाट नेपाल आउँदा 2 लाख रुपियाँको मोबाइल ल्याउन पाउने, 3 लाख रुपियाँको ल्यापटप ल्याउने पाउने, 2 लाख 3 लाखको चाहिँ सामग्री ल्याउन पाउने, तर भारतबाट नेपाल आउँदा स्थलमार्गबाट चाहिँ 100 रुपियाँभन्दा बढीको सामान ल्याउन नपाउने, यो कहाँको नियम हो सभामुख महोदय? सरकारको नियम नीति एउटै हुनुपर्छ, तर यसमा दोहोरो नीति हेरियो, त्यसकारण सरकारले यो सच्याउनुपर्छ। र यो नियमले गर्दा अहिले भारत र नेपालको सीमालाई चाहिँ जुन एउटा व्यापारिक रूपले हेरिएको छ, म सरकारलाई आग्रह गर्न चाहन्छु कि नेपाल र भारतको सीमा एउटा व्यापारिक मार्ग मात्र होइन सभामुख महोदय, एउटा राजनीतिक रूपले नेपाल र भारतलाई नहेरौँ। नेपाल र भारत एउटा रोटीबेटीको सम्बन्ध रहेको छ, एउटा पारिवारिक सम्बन्ध रहेको छ र एउटा धार्मिक सम्बन्ध रहेको छ। यहाँको छोरीबेटीको बिहा भारतमा भएको छ र भारतको छोरीबेटीको बिहा नेपालमा भएको छ र दैनिक रूपमा हामी बिहा गरेका छोरीबेटी जब विदाई गर्छौँ, कोसेलीको रूपमा हामी केही न केही सामानहरू दिने चलन रहेको छ, मिठाई दिउँ या कपडा दिउँ, या उताको छोरीबेटीको नेपालमा बिहा भएछ, उता भारतीय पक्षले पनि आफ्नो छोरीबेटीको चाहिँ नेपालमा विदाई गर्दा चाहिँ कपडा दिने चलन रहेको छ र मिठाई दिने चलन रहेको छ। तर 100 रुपैयाँको चाहिँ 100 ग्राम 200 ग्राम त लड्डु पाउँदैन सभामुख महोदय। 1 किलो लड्डु ल्यायो भने 500 रुपियाँको पर्छ, 700 रुपियाँको पर्छ। अहिले चाहिँ सरकार जुन नियम लगाएको छ, यो नियमले दैनिक रूपमा नागरिकबीच र पुलिसबीच झगडा सुरु भएको छ र दैनिक छिनाछोरी हुने, रोडमा लछार पछार हुने र दैनिक चाहिँ प्रहरी र नागरिकबीच भिडन्त हुने, यो भिडन्त निम्ताउने सरकारको नियम नै हो सभामुख महोदय। यो नियम नै सच्याउनुपर्छ, नियम नसच्याए र यो लफडा दैनिक रूपमा बढ्दै जान्छ। र नेपाली चाहिँ धेरै चाहिँ नेपाली कामदारहरू अहिले भारतमा काम गर्छ सभामुख महोदय, र काम गरेर चाहिँ नेपाल फर्क्दा चाहिँ 1000 रुपियाँ 2000 रुपियाँको केही न केही 5000को सामग्री किनेर ल्याउँछ, तर चाहिँ भन्सारमा अहिले प्रहरीहरूले चाहिँ रोक्छन्, छिन्छ। प्रहरीको त्यसमा गल्ती होइन, प्रहरीको आफ्नो काम हो, कर्तव्य हो त गर्छन्। हाम्रो नीतिले गर्दा चाहिँ हामीले चाहिँ दैनिक रूपमा जुन चल्दै आएको जीवनयापन थियो त्यसमा चाहिँ आएर चाहिँ अहिले विरोधाभास भएको छ सभामुख महोदय, किनकि नीति दोहोरो भएको छ। पहिला पनि भने हवाई मार्गबाट भारतबाट आउँदा 2 लाखको सामान ल्याउन पाउने, 2 लाखको मोबाइल ल्याउन पाउने, 3 लाखको ल्यापटप ल्याउन पाउने, तर त्यही स्थलमार्गबाट नेपाल आउँदा चाहिँ दैनिक रूपमा झगडा हुने। त्यसकारण सरकारको यो नियम जुन लागिएको छ 100 रुपैयाँको नियम, यो चाहिँ परिवर्तन गर्न म आग्रह गर्न चाहन्छु। अर्को प्रसङ्गमा सभामुख महोदय, अहिले चाहिँ खास गरेर देशभरि डेङ्गु रोगको चाहिँ बिगबिगी भएको छ। डेङ्गु रोगले चाहिँ हाम्रा नागरिकको चाहिँ ज्यान गइरहेको छ। अहिले धेरै त पहिला काठमाडौँमा थियो, अहिले मधेसमा पनि डेङ्गु रोग चाहिँ छिरेको छ र मधेसको जिल्ला जिल्लामा डेङ्गु रोग देखिएको छ र धेरै मानिसको ज्यान पनि गइरहेको छ। यसमा चाहिँ सरकारको चाहिँ ध्यान चाहिँ पुगे कि पुगेन, कति पुग्यो त? संसद अवरुद्ध थियो, संसदमा हामीले धेरै कुरा उठाउन सकिएन बिचमा, तर मलाई लाग्छ कि सरकारको ध्यान यसमा पुगेको छैन। सरकारको ध्यान यसकारण पुगेको छैन कि सरकार अहिले काठमाडौँमुखी मात्र बनेको थियो, मधेसमा डेङ्गु फैलियो र डेङ्गुबाट त्यहाँ पनि नागरिकहरूको आक्रान्त भएको छ र डेङ्गु फैलेर चाहिँ घर घरमा ज्वरो आएको छ र डेङ्गु फैल्दा चाहिँ अस्पतालका बेडहरू पनि भरिएको छ। त्यसकारण अहिले वीरगञ्ज नारायणी अस्पतालको कुरा गर्ने हो भने त्यहाँ डेङ्गु रोगीहरू फैलिएको छ र त्यहाँ भारतबाट पनि रोगीहरू आउँछ, रौतहट, बारा, सर्लाहीसम्म पनि पुग्छ, तर बेडको अवस्था एकदमै कम छ। त्यसकारण नेपाल सरकारको त्यसमा ध्यान पुगोस्। धन्यवाद।
मान्य सदस्य श्री मेघमणि चौधरी, समय 5 मिनेट।